नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै दरबार हत्याकाण्डबारे आयो ठुलो खबर। पुरै नेपालमा भयो ठुलो हङ्गामा। डिडिसीको घिउ खाडी मुलुक र चीनमा निर्यात गर्ने तयारी। 7 वर्षभित्र नेपालको अर्थतन्त्र 100 खरबको बनाउने सरकारको लक्ष्य, अर्थमन्त्री स्वर्णिम वाग्ले। ओलीले अध्यक्ष पद छाड्नु नै पुनर्गठनको प्रारम्भ हो, सिंह। कसैले 2 रुपियाँ मात्रै पनि बदमासी प्रमाणित गरे राजनीति नै छाडिदिन्छु, अर्थमन्त्री वाग्ले। स्वास्थ्य मन्त्री विरुद्ध टिप्पणी गरेका अधिकारी भन्छन्, श्रम शोषणको आवाज दबाउन पक्राउ गरियो। जनकपुरका निजी अस्पतालमा श्रम कार्यालयको अनुगमन तीव्र। निर्मला पन्तको हत्यारा पक्राउबारे भर्खरै आयो ठुलो खबर। कर्णाली नदीमा भेटिएको शवको पहिचान साङ्केत डा। दुर्घटनाका 3 जना अझै सम्पर्कविहीन। लालबन्दीका होटलमा गृहमन्त्री महतको आकस्मिक अनुगमन र झ्याप झ्याप बत्ती जाने समस्या समाधान गर्न कार्यदल गठन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको निर्देशनपछि दुध विकास संस्थान डिडिसीले सङ्कलन गर्ने कच्चा दुधको गुणस्तरमा उल्लेखनीय सुधार आएको छ। डिडिसीले कच्चा दुधको गुणस्तर सुधारका लागि कडाइका साथ मापदण्डको कार्यान्वयन गरेपछि गुणस्तरमा सुधार देखिएको हो। डिडिसीका महाप्रबन्धक डाक्टर शरणकुमार पाण्डेका अनुसार प्रधानमन्त्री कार्यालयको निर्देशनपछि शङ्कास्पद देखिएका दुधका खेप तत्काल हटाउने व्यवस्था गरिएको छ भने दुध खरिदमा प्याट र एसएनएफको मापदण्ड परिमार्जन गरी उच्च गुणस्तरको दुध खरिदलाई प्राथमिकतामा राखिएको छ। डिडिसीका चिस्यान केन्द्रहरूले प्याट र एसएनएफको आधारमा दुध सङ्कलन गरी चलानी पठाउने तथा आयोजना पुगेपछि प्रयोगशालामा पुनः गुणस्तर परीक्षण हुने व्यवस्था गरिएको छ। प्रधानमन्त्री कार्यालयको निर्देशनपछि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले यही असार 15 गते दुधको नमुना परीक्षण गर्दा चिस्यान केन्द्रले चिलानीमा उल्लेख गरेको विवरणभन्दा कम गुणस्तरको दुध भेटेको थियो। त्यसपछि सबै चिस्यान केन्द्रको परीक्षण गरिएको र यसअघि देखिएका शङ्कास्पद विषयमा पनि छानबिन जारी रहेको महाप्रबन्धक पाण्डेले जानकारी दिएका छन्। दुधको गुणस्तरमा देखिएको कैफियतलाई गम्भीर रूपमा लिँदै दोषी जोसुकै भए पनि कारबाही गर्न तथा भविष्यमा यस्तो गतिविधि नदोहोरिन नदिन तत्काल सुधारात्मक कदम चाल्न प्रधानमन्त्री कार्यालयले संस्थानलाई निर्देशन दिएको प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले जानकारी दिइन्। निर्देशनपछि न्यून गुणस्तरको दुध सङ्कलनमा लापरवाही गरेको चितवनको भरतपुर चिस्यान केन्द्रका प्रमुखलाई जिम्मेवारीबाट हटाइएको छ। त्यस्तै दर्शकबिन, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट निर्माणका क्रममा करका दरहरूमा देखिएका केही सामान्य त्रुटिहरूलाई इमान्दारीपूर्वक सच्याइएको स्पष्ट पारेका छन्।
मङ्गलबार राष्ट्रिय सभाको बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2083 माथि उठेका प्रश्नहरूको जवाब दिँदै उनले यस्तो बताएका हुन्। अर्थमन्त्री वाग्लेले भन्सार दर हेरफेरका क्रममा भएको एउटा प्राविधिक त्रुटिबारे स्पष्टीकरण दिँदै रगत र भ्याक्सिन बोक्ने विशेष क्यारियरको भन्सार दर 30%बाट घटाएर 15% कायम गर्न खोजिएको जानकारी दिए। सोही एचएस कोड अन्तर्गत प्लास्टिकका सुटकेसहरू पनि पर्ने भएकाले प्राविधिक रूपमा जाँच गरिने जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, नेकपा एमाले केन्द्रीय सल्लाहकार परिषद सदस्य अरविन्द सिंहले निर्वाचन अवधिभर पार्टी अध्यक्ष र आसेपासेहरूको अभिव्यक्तिको चुनाव हार्ने महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताएका छन्। उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्वको निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन कार्यदललाई मङ्गलबार सुझाव दिँदै सिंहले यस्तो बताएका हुन्। गोइठा र छाउरा अभिव्यक्तिले मधेसमा हामीलाई पुरै रक्षात्मक बनायो, सिंहले प्रश्न गर्दै भने, जेनजी आन्दोलनमा हत्या, हिंसा र नरसंहारको अभियोग लागेका पार्टी अध्यक्षलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा पुनः अगाडि सार्नु कति वस्तुनिष्ठ थियो? उनले निर्वाचनमा पार्टी अध्यक्षको भूमिका निर्वाचन परिचालनको क्षेत्रीय संयोजक जस्तो देखिएको भन्दै आफ्नो निर्वाचन क्षेत्र बाहेक अन्त जानै नसक्ने अवस्था कसरी निर्माण भयो भन्दै प्रश्न समेत गरेका छन्। वर्तमान पार्टी सञ्चालनमा देखिएका समस्याका कारणहरूमा ठूला र भर्दा कमिटी हुन निर्देशित र नियन्त्रित कमिटीले प्रणाली रहनु तथा आधारभूत तहका नेता, कार्यकर्ता र आम जनताको कुरामा व्यवस्था गर्दै फर्जी रिपोर्टिङ गर्नेहरूलाई जिम्मेवारीमा ल्याउने प्रवृत्तिको अन्त्य हुनुपर्ने बताएका छन्। त्यस्तै दर्शकबिन, श्रम तथा रोजगार कार्यालय जनकपुर धामले श्रम सम्बन्धी कानुनी व्यवस्था कार्यान्वयनको अवस्था बुझ्न निजी व्यापारी प्रतिष्ठान, शैक्षिक संस्था तथा अस्पतालहरूमा अनुगमनलाई तीव्र बनाएको छ। कार्यालयले पछिल्लो समय जनकपुर धाम स्थित निजी अस्पतालमा विशेष निगरानी थालेको छ। सोही क्रममा मङ्गलबार जनकपुर धाम 1 स्टेसन एरिया स्थित धनुषा अस्पतालमा अनुगमन गरिएको हो। श्रम तथा रोजगार कार्यालयका निमित्त प्रमुख रञ्जित यादवका अनुसार अनुगमनको क्रममा कर्मचारीहरूले सरकारले तोकेको न्यूनतम पारिश्रमिक पाए नपाएको, रोजगार सम्झौता गरिएको अवस्था, सामाजिक सुरक्षा कोषमा आबद्धता तथा श्रम ऐनको पालना भए नभएको विषयमा व्यवस्थापन पक्ष र कर्मचारीसँग छलफल गरिएको छ। उनले अनुगमनको क्रममा देखिएका कमजोरीबारे सम्बन्धित प्रतिष्ठानलाई आवश्यक सचेत गराउँदै सुधारका लागि निर्देशन दिने र अटेर गरे कानुनी कारबाहीका लागि सिफारिस गर्ने प्रक्रिया अपनाउने बताएका छन्। यादवका अनुसार हालसम्म गरिएको अनुगमनबाट धेरै निजी प्रतिष्ठानमा कार्यरत कर्मचारीहरूले सरकारले तोकेको न्यूनतम पारिश्रमिक समेत नपाएको तथा सामाजिक सुरक्षा कोषबाट प्राप्त जानकारी नरहेको अवस्था भेटिएको छ। त्यस्तै दर्शकबिन, सोमबार कैलालीको मोहनाल गाउँपालिका 6 सुँगरखालको कर्णाली नदी क्षेत्रमा भेटिएको पुरुषको शव साङ्केतडामा दुर्घटना भई नदीमा बेपत्ता भएका मेघे तिवारीको भएको पुष्टि भएको छ। उनका छोरा रविन्द्र तिरुवा आफ्नो बुबाको शव पहिचान गरेका हुन्। मङ्गलबार रविन्द्रले खानतलासी गरेर शव बुझेको इलाका प्रहरी कार्यालय कैलाली चिसापानीलाई उद्धत गर्दै जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी नायब उपरीक्षक स्वर्णकुमार विकले जानकारी दिएका छन्। मेघे कालीकोटको पचालझरना गाउँपालिका 9 का हुन्।
यस्तै कैलाली चिसापानी क्षेत्रमा भेटिएको महिलाको शव भने साङ्केदडा घटनासँग सम्बन्धित नरहेको उनको भनाइ छ। अझै 3 जनाको अवस्था भने अज्ञात रहेको छ। गाडीसँगै बेपत्ता भएका कालीकोट राजकोट नगरपालिका 2 का सिर्जना खड्का र पश्चिम सुर्खेतको पञ्चपुरी नगरपालिका 8 का तुलाराम सुवेदी र सहचालक रामप्रसाद सुवेदीको अवस्था अज्ञात रहेको छ। चालक र सहचालक दुई दाजुभाइ हुन्। बिहिबार बिहान 11:30 बजे सुर्खेतबाट कालीकोटतर्फ जाँदै गरेको क प्र 02 001 ख 1055 नम्बरको फोर्स गाडी दैलेखको चामुण्डा बिन्दासैनी नगरपालिका 7 स्थित कर्णाली राजमार्गको साङतेडा क्षेत्रमा दुर्घटना भएको थियो। गाडी राजमार्गबाट करिब 400 मिटर तल कर्णाली नदीमा खसेको थियो। त्यसपछि गाडी नदीमा डुबेको थियो। गाडीमा सवारमध्ये कालीकोट पचाल झरना गाउँपालिका 9 निवासी 54 वर्षीय जेखे तिरुवा भिरमा अड्किएको अवस्थामा फेला परेका थिए। दुल्लु अस्पतालका चिकित्सकहरूले उनलाई मृत घोषणा गरेका थिए। बेपत्ता गाडी र यात्रुको 3वटै सुरक्षा निकायले खोजी कार्य जारी राखेको छ। बाँकी अपडेट अर्को भिडियोमा।